The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले प्रमुख प्रतिपक्षी दल एमालेका सचिव एवं पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्टसँग सरकारले संसदमा हिजो दर्ता गराएको संविधान संशोधनको नयाँ विधेयक र राष्ट्रिय सहमतिका लागि प्रमुख प्रतिपक्षीको भूमिकाका सम्बन्धमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनको मिति नजिकिँदैछ। अब जम्माजम्मी एक महिना मात्रै बाँकी छ। आन्दोलनरत मधेसी मोर्चा र एमाले दुवैलाई मान्य हुने भन्दै सरकारले संविधान संशोधनको पुरानो विधेयक फिर्ता लिई नयाँ विधेयक संसदमा हिजो दर्ता गराएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई बाहिर राखेर गरिने निर्वाचनले अर्थ नराख्नेमा एक खाले दलीय बुझाइ भए पनि सहमति किन हुन सकिरहेको छैन? संसदको दोस्रो ठूलो दल एमालेलाई राष्ट्रिय सहमतिका लागि बाधक बनिरहेको आरोप समेत लाग्ने गरेको छ। कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि एमाले सचिव गोकर्ण विष्ट अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विष्टज्यू, हेलो, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
राष्ट्रिय सहमतिका लागि भन्दै सरकारले संसदमा हिजो संविधान संशोधनको नयाँ विधेयक दर्ता गराएको छ। तपाईँहरू र मधेसी मोर्चालाई मान्य हुन्छ भनेर सरकारले दाबी समेत गरेको छ। मान्य हुन्छ कि हुँदैन?
होइन, सरकारले जुन ढङ्गले संशोधन प्रस्ताव फेरि दर्ता गराएको छ, यो प्रस्ताव त विगतको संशोधन भन्दा पनि अझ हानिकारक छ। स्थानीय तहको खास गरी गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुखहरूको राष्ट्रिय सभा सदस्य छान्ने अधिकार समेत कटौती गरेको छ, प्रदेशको अधिकार कटौती गरेको छ। नेपालको संविधान 2074 को 7 को व्यवस्थालाई संशोधन गर्ने गरी प्रस्ताव आएको छ। लगायतका यी धेरै प्रस्तावहरू नयाँ ढङ्गले जुन प्रकारले अगाडि बढाइएको छ, यसप्रति नेकपा एमालेको सहमति रहन सक्दैन।
राष्ट्रिय सहमतिका लागि यो प्रस्ताव ल्याउँदा पनि हुँदैन, ऊ प्रस्ताव पनि ल्याउँदा पनि हुँदैन।
यो
तपाईँहरू संसदमा दोस्रो ठूलो दल हुनुहुन्छ, प्रमुख प्रतिपक्षी, गर्ने चाहिँ के हो?
होइन, यो सहमतिको लागि ल्याइएको प्रस्ताव नै होइन, यो त मुलुकलाई द्वन्द्वतिर लैजाने, अस्थिरता पैदा गर्ने र नयाँ प्रकारको जटिलता ल्याउने मनसायका साथ कतै यी प्रस्तावहरू आइरहेका छन् कि, यो मेरो आशंका होइन, तर आम मानिसहरूले यसरी आशंका गरिरहेका छन्।
तपाईँहरूले अहिलेसम्म विकल्प दिनुभएको छ कुनै?
किन सरकारले यस प्रकारका प्रस्तावहरू प्रमुख प्रतिपक्षी दलसँग छलफलै नगरी यो प्रकारले ल्याउँछ, त्यो स्वयं सरकारले बुझ्ने कुराहरू, भविष्यले बताउने कुरा।
होइन, यो प्रस्ताव चाहिँ के ल्यायो भन्दा पनि त सरकारले यो प्रस्ताव ल्याएन, सहमतिका लागि यो विकल्प दिन्छौँ भनेर तपाईँले कुनै विकल्पको नयाँ खाका प्रस्तुत गर्नुभएको छ?
सरकारले त्यो ढङ्गले प्रमुख प्रतिपक्षी दलसँग संवाद नै गरेको छैन। जबसम्म उसले संवाद गर्दैन, हाम्रा यी प्रस्तावहरू हुन्, यसमा तपाईँहरूको भनाइ के छ, विषयवस्तुहरूमा यसको औचित्यको बारेमा तपाईँहरूको अडान के हो भन्ने सन्दर्भमा सरकारले या औपचारिक या अनौपचारिक ढङ्गले प्रमुख प्रतिपक्षी पनि छ है हाम्रो देशमा, योसँग पनि छलफल गर्नुपर्छ है भन्ने कुरा समेत पनि सरकारले हेक्का राखिरहेको छैन भने कसरी विषयहरू अगाडि बढ्न सक्छ?
होइन, तपाईँले लिने जिम्मेवारी, तपाईँले गर्नुपर्ने भूमिका चाहिँ के हो? सरकारले तपाईँलाई फुलमाला लगाएर अब चाहिँ स्वागत गर्नुपर्ने हो कि के हो?
होइन, सरकारले फुलमाला लगाएर स्वागत गर्नुपर्ने विषय होइन। विषय के हो भने एउटा प्रमुख प्रतिपक्षी दल देश र जनताको हितको लागि सरोकार राख्ने एउटा पार्टी नेकपा एमाले, जसले देश र जनताको सुदूर भविष्यलाई प्रतिकूल प्रभाव पार्ने गरी प्रस्ताव आउँछन् भने कुनै पनि अर्थमा सहमतिको नाममा हामी देश र जनताको भविष्यलाई के बर्बादतिर धकेल्न चाहन्छौँ?
प्रधानमन्त्रीज्यूले बारम्बार वार्ताका लागि त खुल्ला आह्वान गरे।
र तपाईँ आफै भन्नुहोस्, नेपालको नागरिकको हैसियतले नेपाल र नेपाली जनताको हित हुने कुरा सहमतिका नाममा के हामी स्वीकार्न तयार हुन्छौँ? तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? देश र जनतालाई हित हुने प्रस्तावलाई तपाईँ सहमतिको नाममा के तपाईँ मान्न तयार हुनुहुन्छ?
देशको जिन्दगीलाई, जनताको जिन्दगीलाई, जनताको जीवनलाई बर्बादतिर धकेल्नको लागि तपाईँले अनुमति दिनुहुन्छ?
संविधान हजुर,
म तपाईँसँगै सोध्न चाहन्छु।
संविधान जारी गरे बित्तिकै हजुर
यसकारण म भन्दैछु कि संविधान संशोधनको औचित्य आवश्यकता के रह्यो भन्ने सन्दर्भमा गम्भीरता साथ छलफल हुन जरुरी छ। केवल पब्लिक कन्जप्सनको लागि, मिडियाको विषयको लागि मात्र होइन। प्रमुख प्रतिपक्षी दलसँग संशोधनका यी तमाम विषयहरूको बारेमा कुनै पनि हिसाबले कुरा भएको छैन, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, छलफल पछाडि पनि देश र जनतालाई अहित दिने खालका प्रस्तावहरू छन् भने त्यसमा मान्न सकिन्न, दोस्रो कुरा। तेस्रो कुरा, फेरि पनि स्थानीय निर्वाचनको घोषणा भइसकेको छ, आफ्ना एजेन्डाहरू ठिक छन् कि छैनन् भन्ने कुरा हामीले निर्वाचनमा जनताको बीचमा आफ्ना एजेन्डाहरूलाई प्रस्तुत गरौँ र जनताको जनादेश प्राप्त गरौँ। जनताले हाम्रा अडानहरूलाई अनुमोदन गर्नुहुन्छ कि अरूका अडानहरूलाई अनुमोदन गर्नुहुन्छ, जनतामा परीक्षण गर्ने एउटा अत्यन्त सुनौलो मौका पनि आएको छ।
विष्णुज्यू, जस्तो मधेसी मोर्चाले
चाहे सरकार पक्षलाई होस्, चाहे मधेसी मोर्चालाई होस्, चाहे नेकपा एमालेलाई होस्, हाम्रा अडानहरू के हुन् भन्ने कुराको अनुमोदन जनताले गर्ने खालको सन्दर्भमा यो अवसरलाई गुमाएर अनि संविधान संशोधनका मतलब दुनियाँ प्रसङ्गहरू अगाडि सार्दै फेरि पनि देशलाई अस्थिरतातिर लान कोसिस गर्नु भनेको के यो देशलाई बर्बादतिर धकेल्ने होइन र?
मधेसी मोर्चाले उठाएको माग सम्बन्धमा त्यो मागलाई लिएर राष्ट्र विखण्डनमा पर्छ, मधेसीहरू चाहिँ विखण्डनकारी हुन्, देश दुई टुक्रामा पर्छ भन्ने पछाडिको एमालेको आधार चाहिँ के हो नि?
होइन, म तराई मधेसका जनताहरूलाई सम्मान गर्न चाहन्छु। तराई मधेसका जनताहरूको रखबारी सावधानीले नै आज हामी हाम्रो देश र हाम्रो राष्ट्रियता जगेर्ना गर्न सक्दछौँ। चाहे हिमाल, चाहे पहाड, चाहे तराई, सबै ठाउँका जनताहरूको एकताबद्ध प्रयत्न नै हाम्रो राष्ट्र र राष्ट्रियता जोगिन्छ। तर जहाँसम्म मधेसका केही दलहरू, म मधेसका केही दल भन्दैछु, म जनतालाई भनिरहेको छैन, मधेसका केही दलहरूले आफ्नो निज स्वार्थको लागि तराईलाई पहाडबाट छुट्याउने प्रस्ताव राखिरहेका छन्, अडान राखिरहेका छन्। यो किमार्थ मधेसका तराईका जनताहरूको चाहना अनुकूल होइन, हित अनुकूल होइन। यसकारण हामी त मधेसका जनताहरूले नै सीमामा भएका तमाम प्रतिकूलताहरू, समस्याहरूको सामना गरिरहेका छन्। मधेस तराईका जनताहरूले नै ती तमाम प्रकारका कठिनाइहरूलाई सामना गरिरहेका छन् भने जनताले नै देश जोगाइरहेका छन्, त्यसमा कुनै विवाद छैन।
तपाईँहरूलाई त्यस्तो लागे रहेछ मधेसी मोर्चा केही नेताहरू चाहिँ माग चाहिँ अलिकति अवाञ्छनीय छ, मधेसी जनता चाहिँ ठिक छन् भन्ने लागे रहेछ है।
तर
तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्री भएपछि मधेसी मोर्चाका माग सम्बोधन गर्छु भनेर संसदमा चाहिँ सार्वजनिक भाषण गरे होइन?
उहाँले सार्वजनिक हिसाबले सबै मागहरू मैले सम्बोधन गर्छु भनेर भन्नुभएको मलाई अहिले सम्झना छैन, त्यसरी भन्नुभएको छैन। तर देश र जनताको हितमा औचित्यपूर्ण मागहरूको सन्दर्भमा समाधान खोजेर जान सकिन्छ भन्ने आशयका साथ उहाँले भन्नुभएको। उहाँहरूका मागहरू औचित्यपूर्ण छन् कि छैनन् भन्ने कुरा त हामीले छलफल गर्न सक्छौँ नि।
अहिले त तपाईँहरू वार्ताको नामै लिन चाहनुहुन्न।
कुन माग के कारणले औचित्यपूर्ण छ, के कारणले औचित्यपूर्ण छैन भन्ने सन्दर्भमा हामीले इस्युजका आधारमा छलफल गर्न सक्दछौँ। यसकारण जनता र मधेसी मोर्चालाई तपाईँले फरक ढङ्गले बुझ्नुहोस्। ती जनताहरू नेपाली काङ्ग्रेसलाई भोट हाल्न सक्छन्, एमालेलाई हाल्न सक्छन्, माओवादीलाई हाल्न सक्छन्, मधेसी मोर्चालाई हाल्न सक्छन्, वा अरू विभिन्न पार्टीलाई हाल्न सक्छन्। जनता फरक कुरा हो। जहाँसम्म अमुक अमुक पार्टीले, अमुक नेताहरूले आफ्ना निज स्वार्थको लागि तराई मधेसमा आफ्नो राजनीतिक वर्चस्वलाई कायम राख्नको लागि, राजनीतिक जमिनदारीलाई जोगाइ राख्नको लागि जुन प्रकारले जनतामा, जनताको नाममा भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, यसमा मिडियाका साथीहरूले, राजनीतिक पार्टीहरूले, आम जनताहरूले, कार्यकर्ताहरूले कम्तीमा सत्य के हो भन्ने कुरा प्रचारित गर्नु आवश्यक छ।
विष्णुज्यू, मैले भन्न खोजेको चाहिँ ठिकै छ, माग चाहिँ मधेसी मोर्चाले उठाएका माग सरकारले संसदमा दर्ता गराएको पछिल्लो संशोधन विधेयक, खैर यो विषय केही न केही अब यसलाई पक्ष विपक्षमा जानुभन्दा पनि मधेसी मोर्चाले उठाएका केही मागलाई सम्बोधन गर्छु भनिसकेपछि कमसेकम छलफल चाहिँ गर्नुपर्छ कि पर्दैन?
यसको अगुवाई कसले गर्ने? म तपाईँलाई नै सोध्न चाहन्छु कि त्यो प्रकारले घनीभूत ढङ्गले इस्युजमा छलफल गर्ने कुराको सहजीकरण कसले गर्ने, अगुवाई कसले गर्ने, यसको जिम्मेवारी कसको?
तपाईँ भनिदिनुहोस्, सार्वजनिक आह्वान गरिदिनुहोस् कि तपाईँ पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, आउनु छलफल गरौँ, केही न केही निकासा निकालौँ, तपाईँलाई बाइपास गरेर जाने हाम्रो पनि मनसाय होइन भनेर भनिदिनु नि त उसो भए।
होइन, हामी संवाद गर्ने हुँदैन भनिरहेका छैनौँ। हामी आफै पनि मधेसका जनताहरूका मनोविज्ञानहरूलाई सम्बोधन गर्ने हिसाबले हामीले अगुवाई गर्न चाहन्छौँ र हामी जिम्मेवारपूर्ण भूमिका खेल्दछौँ। किनकि कहीँ पनि जनताले यो देश मेरो हो, यो सरकार मेरो, राज्य मेरो हो, समाज मेरो भनेर अपनत्व र स्वामित्व महसुस हुने गरी नै हामी अगाडि बढ्नु पर्दछ। त्यसमा नेकपा एमाले अगुवाई गर्न चाहन्छ। जहाँसम्म संविधान संशोधनको प्रश्न छ, यसको लागि यी विभिन्न इस्युजहरूमा फेरि पनि यसको औचित्यको बारेमा मसिनो गरी छलफल गर्ने कुराको अगुवाई त सरकारले गर्नुपर्दछ। कहीँ पनि प्रतिपक्षसँग पनि छलफल हुँदैन। मैले बुझेसम्म मधेसी मोर्चासँग पनि गम्भीरता साथ छलफल भएको छैन भन्ने उहाँहरूका कतिपय नेता कार्यकर्ताहरूको भनाइ छ। तर सरकारले केवल पब्लिक कन्जम्सनको लागि, केवल औपचारिकताको लागि, केवल आम जनतामा भ्रम छर्नको लागि यो प्रकारले एकल प्रस्ताव ल्याउने कोसिस गरिरहेको छ।
पूर्व प्रधानमन्त्री हजुर,
यो समाधानको लागि होइन, समस्याको लागि यो प्रस्ताव आइरहेको छ।
तपाईँहरूको पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा सहमतिका लागि मधेसी मोर्चासँग कार्यदल समेत बनेर सहमतिका लागि जुन जुन प्रस्तावहरू तपाईँले गर्नुभएको थियो त्यो सिराबाट छलफल सुरु भयो भने केही सकारात्मक सङ्केतहरू देखिन सक्छ?
होइन, सहमतिका लागि कुनै पनि विषय टुङ्गो लागेको छैन, तर उहाँहरूका अडानहरू उप हामीले छलफल गर्न सक्दछौँ। के ठिक के बेठिक भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ छलफल गर्न सक्दछौँ। विषयलाई हामीले छलफलै गर्न सकिँदैन भन्ने कुरा होइन।
हजुर हजुर,
फेरि पनि जतिसुकै हामीले असहमतिका कुराहरू गरे पनि संवादले एउटा निश्चित औचित्यलाई स्थापित गर्न सकिन्छ। संवाद गर्ने सन्दर्भमा फेरि पनि छलफल चलाएर समाधान खोज्ने प्रयत्नको सन्दर्भमा नेकपा एमाले जहिलेसुकै जिम्मेवार छ, जिम्मेवारपूर्ण भूमिका खेल्न चाहन्छ।
पक्कै पनि हजुर।
तर एकपक्षीय हिसाबले जुन ढङ्गले प्रस्ताव ल्याउने र त्यो प्रस्तावलाई हामीले मान्नै पर्ने, नमानेको अवस्थामा नेकपा एमाले बाधक भयो भनेर प्रचार गर्ने र आम जनतामा भ्रम पैदा गर्ने हिसाबले जुन प्रकारको राजनीति अगाडि बढाइँदैछ, यो समाधानको लागि होइन, यो त द्वन्द्व निम्त्याउनको लागि, समस्या पैदा गर्नको लागि, देशमा अविश्वास र अस्थिरता निम्त्याउनको लागि आइरहेको छ। यसकारण कम्तीमा सरकारमा रहेका व्यक्तिहरूले जिम्मेवारपूर्ण राजनीति गर्नु जरुरी
विष्णुज्यू, जस्तो हजुर, मधेसी मोर्चालाई बाइपास गरेर निर्वाचनमा जाँदा त्यसले अर्थ नराख्नेमा एक खाले दलीय बुझाइ छ, त्यो पनि तपाईँहरूको पनि त्यो बुझाइ चाहिँ हुनसक्छ। जस्तो मधेसी मोर्चा आन्दोलनमा रहँदाखेरि तराईमा गत वर्षको चाहिँ प्रभाव देखिहाल्यो, तपाईँहरूको मेची महाकाली अभियानमा भएको चाहिँ घटना पनि हामीले देख्यौँ। सहमति गर्नुको विकल्प छैन, त्यसको आधार चाहिँ के हो
होइन। फेरि पनि हामीले उहाँहरूका जे अडान छन् यसलाई हामीले संवादको रूपमा अगाडि बढाउँ।
तपाईँहरूको बुझाइमा?
तर अहिले स्थानीय तहको निर्वाचन भइसकेको सन्दर्भमा उहाँहरूले पनि घोषणा पत्रमा आफ्ना एजेन्डाहरू, संविधान संशोधन सम्बन्धी आफ्ना एजेन्डाहरू राख्नु पर्यो। किनकि मधेसी मोर्चाले के अडान राखिरहेको छ भन्ने कुरालाई स्वयं तराई मधेसकै जनताहरूले कुन प्रकारले अनुमोदन गर्छन्, उहाँहरूको भनाइ ठिक छ कि छैन भन्ने कुरालाई जनताले साथ दिन्छन् कि दिँदैनन् भन्ने कुरा पनि उहाँहरूले परीक्षण गर्न जरुरी छ। हामीले जुन ढङ्गले अडान लिइरहेका छौँ, समग्र रूपमा देशव्यापी रूपमा हाम्रा अडानहरूलाई जनताले साथ दिन्छन् कि दिँदैनन्, हामीले उठाएका विचारहरू सही छन् कि छैनन् भन्ने कुराको परीक्षण गर्ने यो महत्त्वपूर्ण घडी हो र यसलाई प्रयोग गरौँ। त्यसपछि स्थानीय तहको निर्वाचनपछि हामी गम्भीरता साथ समस्या कहाँ छ, कारण के रह्यो, यसको औचित्य के हो भन्ने सन्दर्भमा पर्याप्त छलफल गरेर हामी नयाँ ढङ्गले निकासमा पुग्न सक्नेछौँ।
खास गरी अब यो मधेसी मोर्चाको मागलाई लिएर राष्ट्रिय सहमति गर्ने कुरामा, राष्ट्रिय सहमतिका लागि भूमिका खेल्ने कुरामा मधेसी मोर्चा र एमालेको दूरीका कारण, द्वन्द्वका कारण चाहिँ समस्या हो भन्ने आम बुझाइ पनि छ। मधेसी मोर्चालाई हेर्ने तपाईँहरूको अतिवाद र मधेसी मोर्चाले तपाईँहरूलाई हेर्ने पनि अतिवाद नै छ भनेर आम बुझाइ पनि छ। यो दूरी कम गर्न चाहिँ के गर्नुपर्छ?
होइन, यो पनि ज्यादा प्रचार भएको छ। मधेसी मोर्चाका कतिपय नेताहरूसँग कुराकानी गर्दा उहाँहरू स्वयंले पनि हामीलाई कहिलेकाहीँ भन्ने गर्नुहुन्छ कि हाम्रो तपाईँहरूसँग त्यस्तो कुनै वैरभाव होइन, कहिलेकाहीँ इस्युजमा तलमाथि हुन सक्दछ, असहमति हुन सक्छ, त्यस्तो वैरभाव होइन।
हजुर हजुर,
तर स्वयं सरकारले पनि हामीमाथि नाटक गरिरहेको छ। सरकारले एकातिर तपाईँहरूलाई बदनाम गर्न खोज्ने, अर्कोतिर हामीलाई बदनाम गर्न खोज्ने, सरकारले पनि स्वयं नाटक गरिरहेको छ भन्ने कुरा पनि अनौपचारिक हिसाबले उहाँहरूले कहिलेकाहीँ गर्ने गर्नुहुन्छ। स्वयं सरकारले मधेसी मोर्चासँग संवाद गरेर उहाँहरूलाई सहमति हुने खालका साझा कुराहरू पनि आएको मिडियामा देखिँदैन नि।
खास हजुर,
सरकारले प्रस्ताव पेश गरेको छ, मधेसी मोर्चाले हामी मान्दैनौँ भनेको छ। सरकारसँग छलफल हुँदाहुँदै मधेसी मोर्चाले अनि बैठक छाडेर हिँडेका प्रसङ्गहरू पनि आइरहेका छन्।
संविधान कार्यान्वयन हजुर
यसकारण समस्या नेकपा एमालेको होइन, समस्या त स्वयं सरकार र मधेसी मोर्चाको बीचमा पनि सहमति हुन त सकेको रहन्छ नि। यसकारण समस्या अर्कोतिर छ, देखाउने नेकपा एमालेतिर। यो कतै नेकपा एमालेमाथि अन्याय गर्न कोसिस गरिएको त होइन, यो मेरो भनाइ होइन, आम जनताले यसो भनिरहेका छन्।
संविधान, हजुर, संविधान कार्यान्वयनको चरणमा छ। पहिलो खुड्किलाको रूपमा स्थानीय तह निर्वाचनको चरणमा छौँ हामी। मधेसी मोर्चा आन्दोलनमा छ, यद्यपि सहमति अझैसम्म पनि हुन सक्ने चाहिँ सङ्केत पनि देखिएको छैन। सरकार चलाउने सत्तारूढ प्रतिपक्षी दल सरकारको हिसाबले त होला, तर सङ्घीयता कार्यान्वयनको हिसाबले तपाईँहरू सबै दलहरू एउटै डुङ्गामा हुनुहुन्छ। भोलि न माओवादी मात्रै डुब्छ, न कङ्ग्रेस मात्रै डुब्छ, न तपाईँहरू मात्रै डुब्नुहुन्छ। त्यसका लागि चाहिँ मिलेर जानुको विकल्प छैन, त्यसको सङ्केत चाहिँ अझैसम्म देखिएको छैन। के गर्ने? अबको निकासको बाटो चाहिँ के हो? तपाईँहरूको धारणा चाहिँ के हो?
तपाईँले सही कुरा गर्नुभयो। संविधान कार्यान्वयनको लागि, पालनाको लागि, देशको अस्थिर राजनीतिलाई कम्तीमा स्थिरतातिर ल्याउनको लागि आम नेपाली जनताका गरिबी, अभाव र बेरोजगारीका समस्याहरूलाई समाधान खोजेर एउटा सुखी र खुसी जनताको देश निर्माण गर्नको लागि कहीँ न कहीँ सरकार, प्रतिपक्ष, त्योभन्दा बाहिर रहेका दलहरू समेत पनि कहीँ न कहीँ एउटा मिलन बिन्दुमा आउन जरुरी छ। या त हामी न्यूनतम समझदारीका साथ अगाडि बढ्नु पर्दछ, या त कहीँ न कहीँ एउटा विधिलाई आत्मसात गर्ने, विधिलाई अख्तियार गरेर नै हामी अगाडि बढ्नु पर्दछ। यो सन्दर्भमा नेकपा एमाले गम्भीर छ। अहिले हामीले संविधानको कार्यान्वयनको लागि, लोकतान्त्रिक अभ्यासलाई विकास गर्नको लागि संविधानले व्यवस्था गरेको स्थानीय तहको निर्वाचनलाई हामी सम्पन्न गरेर जाउँ, किनकि स्थानीय तहको निर्वाचन करिब एक महिना मात्रै बाँकी छ। त्यसपछि संविधान संशोधनका आवश्यकताहरू के रहे, कहाँ कहाँ संविधान संशोधन गर्नुपर्ने आवश्यकता रहन्छ, कहाँनिर समुदायका मनोविज्ञानहरू, जनताका मनोविज्ञानहरूलाई सम्बोधन गर्नको लागि हामीले ध्यान दिनु पर्दछ, कहाँनिर राष्ट्र र जनताको सुदूर भविष्यलाई मध्यनजर गर्दै बदल्नै नहुने सवालमा हामीले अडान राख्नु पर्दछ। यो सवालमा गम्भीरता साथ क्लोज क्याम्पभित्र बसेर हामीले छलफल गरेर निकास खोज्ने, समझदारी कायम गर्ने, त्यो पनि हुन सकेन भने विधिका आधारमा निष्कर्षमा पुग्ने काम हामीले गर्नेछौँ। त्योभन्दा
स्थानीय निर्वाचन अगाडि सम्भव छ यो?
अगाडि हामीले फेरि पनि स्थानीय तहको निर्वाचनतिर लाग्नको लागि सबै गम्भीर हुन जरुरी छ, सबै जिम्मेवारपूर्ण भूमिका खेल्न जरुरी।
होइन, स्थानीय तह निर्वाचन अघि मधेसी मोर्चालाई ल्याउने वातावरण चाहिँ कसरी बन्छ?
होइन, उहाँहरूलाई त हामीले भन्नु पर्यो कि संविधान संशोधनको प्रसङ्गलाई स्थानीय तहको निर्वाचन पछाडि फेरि पनि हामीले गम्भीरता साथ हामी सबैको दायित्वलाई सबैले ठिक ढङ्गले बोध गरेर नै समाधान खोजौँला। देश र जनताको स्वार्थलाई शिरमा राखेर सबैलाई मान्य हुने गरी, म फेरि पनि भन्न चाहन्छु कि देश र जनतालाई दीर्घगामी हिसाबले घाटा हुने गरी त हामी जान सक्दैनौँ। देश र जनताको सुदूर भविष्यलाई रक्षा गर्दै हामी सबै समुदाय वा सबै दलहरूलाई कहीँ न कहीँ मान्य हुने गरी निकास खोज्ने सन्दर्भमा गम्भीरता साथ छलफल गर्न तयार छौँ। छलफलले एउटा निष्कर्षमा पुग्न सकियो भने पनि ठिकै छ, नभए विधिलाई त हामी सबैले आत्मसात गर्नुपर्छ, होइन र?
खास गरी यो मधेसी मोर्चाको मागका सम्बन्धमा नि विष्टज्यू, अब तपाईँहरू पनि एकचोटि चाहिँ यो बिचमा संविधान जारी भइसकेपछि सरकारमा पनि जानुभयो। सरकारमा हुँदाखेरि चाहिँ त्यो माग महत्त्वपूर्ण भइदिने, तर प्रतिपक्षमा बस्दाखेरि चाहिँ मधेसी मोर्चाको मागलाई व्यवस्था गरिदिने परिपाटीले गर्दाखेरि पनि समस्या भयो भनिन्छ नि।
होइन, म त्यसो भन्न चाहँदैन। तपाईँको भनाइलाई म स्वीकार्न सक्दिनँ, किनकि चाहे हामी सरकारमा रहँदा होस् चाहे प्रतिपक्षमा रहँदा होस्, हामीले संविधान कार्यान्वयनको लागि उत्तिकै जिम्मेवारपूर्ण भूमिका खेल्न जरुरी छ। हामी त्यो खेल्न चाहन्छौँ। हामीले मधेसी मोर्चाले राखेका सबै मागहरू एकदमै जायज छन्, यसलाई पुरा गर्छौँ भनेर प्रधानमन्त्रीले छँदा कमरेड केपी ओलीले कहिले पनि त्यसरी बोल्नु भएको थियो मलाई यस्तो लाग्दैन। हामी यी मागहरू अडानहरूप्रति हामी गम्भीर छौँ, हामी छलफल गर्छौँ। कहीँ न कहीँ हामीले यसको औचित्यको बारेमा छलफल गरेर निकास खोज्नको लागि प्रयत्न गर्नेछौँ भन्ने सन्दर्भलाई यी सम्पूर्ण मागहरू अडानहरू जायज थिए, सबै पुरा गर्नको लागि तयार छौँ भनेर भन्नुभएको थियो भन्ने अर्थको आधारमा हामीले बुझ्नु हुँदैन।
विष्टज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सरकारले संसदमा हिजो दर्ता गराएको संविधान संशोधनको नयाँ विधेयक र राष्ट्रिय सहमतिका लागि प्रमुख प्रतिपक्षी एमालेको भूमिकाका सम्बन्धमा सो पार्टीका सचिव गोकर्ण विष्टसँग कुराकानी गरिरहेका छौँ। विष्टज्यू, हेलो, सुन्दै हुनुहुन्छ?
सुन्दैछु, धन्यवाद।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब चाहिँ एकदमै संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँसँग। जम्माजम्मी 6 मिनट बाँकी छ हामीसँग। सुरुमा केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। राजेश कुमार चौधरीले सप्तरी, सुमन सुवेदीले धरानबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। सधैँ लडेर जुधेर वाक युद्ध गरेर मात्रै समस्या समाधान हुन्छ, यो हिसाबले त तपाईँहरूको पक्षमा उभिएका सबै मत पनि विपक्षी हुने देखियो नि। आफू मात्रै राष्ट्रवादी देख्ने, अरू सबै अराष्ट्रवादी देख्ने एमालेको चाहिँ कस्तो प्रवृत्ति हो? जनताले विश्वास गर्ने आधार के हो तपाईँहरूलाई भनेर सोध्नु भएको छ उहाँले।
होइन, म अरूलाई अराष्ट्रवादी भनेर त्यो प्रकारले आरोप त लगाउन चाहँदैन, तर संविधान संशोधनको नाममा जुन विषयवस्तुहरू प्रस्तुत गरिएको छ त्यसप्रति नेकपा एमालेको अडान छ, त्यसप्रति नेकपा एमालेको असहमति छ, विमति राख्दछ नेकपा एमाले। यी प्रस्तावहरूले फेरि पनि देशमा अस्थिरता पैदा गर्छ, देशको भविष्यलाई, जनताको भविष्यलाई अनिश्चित बनाउँछ भन्ने कुरामा नेकपा एमालेको विश्वास हो।
उर्जेन लामाले सोध्नु भएको छ बौद्ध जोरपाटीबाट, प्रत्यक्ष राष्ट्रपतिको मागप्रति एमालेको धारणा के हो भनेर सोध्नु भएको छ।
होइन, प्रत्यक्ष कार्यकारी प्रमुख चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, यदि संविधान संशोधनकै सन्दर्भमा छलफल गर्ने हो भने कहीँ न कहीँ राजनीतिक स्थिरताको लागि, विकासको लागि, देशको भविष्यलाई अलि सुस्थित ढङ्गले अगाडि बढाउनको लागि यो आवश्यक देखिएको छ। अहिले त अब स्थानीय तहको निर्वाचन छ, प्रसङ्ग बेग्लै छ, तर कहीँ न कहीँ हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्ने आवश्यकता यी समग्र परिस्थितिहरूले प्रकटाइरहेको छ।
बाबुराम भट्टराईले चाबेल र टीकाराम अधिकारीले नेपालगञ्जबाट सोध्नु भएको छ, एमाले मधेसका जनता र नेतालाई बारम्बार चिडाइरहेको पाइन्छ, भाषामा पनि त्यस्तै समस्या छ, त्यसै गरी राष्ट्रवादीको खास्टो ओढेर मुलुक र जनतालाई एमाले भ्रम सिर्जना गर्यो भन्ने आरोपप्रति तपाईँहरूको धारणा के हो भनेर सोध्नु भएको छ उहाँले।
होइन, कहीँ पनि जनता वा समुदायलाई भावनात्मक हिसाबले चोट पर्ने शब्द अभिव्यक्तिहरू नेता कार्यकर्ता कसैले पनि दिन हुँदैन। अथवा खास गरी नेकपा एमाले जस्तो एउटा जिम्मेवार पार्टी जसले हिमाल पहाड, मधेस, मधेस पहाड हिमाल सबै ठाउँका जनताहरू, सबै जाति भाषा भाषी धर्म संस्कृति सम्प्रदायका जनताहरूलाई का समस्याहरूलाई समाधान गर्ने जिम्मेवारी बोकेको छ। यो पार्टीले त अझ गम्भीरता साथ अभिव्यक्तिहरूमा ध्यान दिनुपर्दछ। हामी फेरि पनि जनताका यस्ता मनोविज्ञानहरूलाई ध्यान दिने, कहीँ पनि त्यस्तो कमी नरहोस् भन्ने सन्दर्भमा ध्यान दिनेछौँ।
हजुर।
तर जनता र राष्ट्रको हितमा फेरि पनि हामीले विभिन्न मुद्दाहरूमा राख्ने कुरा, हाम्रा मान्यताहरू राख्ने कुरालाई यहाँहरूले अन्यथा ठान्न मिल्दैन।
श्यामप्रसाद पौडेलले इटहरी र डोलाराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, अहिलेको तपाईँको पार्टीले गरेको राजनीति मात्रै विपक्षीले निर्वाह गर्ने भूमिका जस्तो मात्रै देखिन्छ, खास सहमतिका लागि चाहिँ किन तपाईँहरूको पहल प्रभावकारी हुन नसकेको भनेर सोध्नु भएको छ उहाँले।
होइन, के सहमतिकोमा देश र जनताको भविष्यलाई हामीले तिलाञ्जली दिन सक्छौँ र सक्दैनौँ। हामीले कहिलेकाहीँ देश र जनताको हितको लागि नेकपा एमालेलाई अरूले गाली गर्दा पनि, आरोप लगाउँदा पनि हामी देश र जनताको भविष्यको लागि अडान राख्नुपर्ने आवश्यकता रहँदो रहेछ। हामीले देश र जनताको त्यही ऐतिहासिक दायित्वलाई निर्वाह गर्नको लागि कोसिस गरेका छौँ।
सन्दीप शाहले सोध्नु भएको छ विराटनगरबाट, तपाईँहरू बारम्बार मधेसी मोर्चालाई विखण्डनकारी देश टुक्र्याउने भन्नुहुन्छ, तर त्यसको आधार प्रश्न पार्न चाहिँ सक्नुहुन्न, किन हो? यो त राजनीतिक सस्तो भाषणबाजी मात्रै भएन भनेर सोध्नु भएको छ।
होइन, खास गरी मधेसका केही दल र नेताहरूका अभिव्यक्ति, व्यवहार र अडानहरूले देशलाई कुन ढङ्गले क्षति पुर्याउनेछ, कुन ढङ्गले भविष्यमा समस्या पैदा गर्नेछ भन्ने सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरूमा हाम्रा तर्कहरू र अडानहरूलाई प्रश्न पार्का छौँ। अझै पनि हामीले प्रश्न पार्नेछौँ। जनताहरू देश जोगाउन चाहन्छन्, तर केही दलहरू र केही नेताहरूले जनता जनताबीचको सद्भाव एकतालाई कमजोर बनाउन चाहिरहेका छन्। हामीले त्यही कुरा भन्न कोसिस।
वीरेन्द्र शाहले इनरुवा र हामीलाई अनलाइनबाट सुनिरहनुभएका मलेसियाका एकजना श्रोता नवीन लामाले सोध्नु भएको छ एउटै आशयको प्रश्न। उहाँहरूले 2 नम्बर प्रदेशलाई चाहिँ छुट्टै प्रदेश बनाउँदाखेरि 2 नम्बर प्रदेशमा चाहिँ निर्वाचन हुन सकेन भने के हुन्छ भनेर सोध्नु भएको छ श्यामप्रसाद शाहले सप्तरीबाट समेत।
वास्तवमा 2 नम्बर प्रदेशका तराई प्रदेशका जनताहरूले के भनिरहनु भएको छ भने हामीलाई पहाडबाट छुट्याएर प्राकृतिक स्रोत साधनको बाट हामीलाई वञ्चित गर्ने जुन कोसिस गरियो, यो फेरि पनि 2 नम्बर प्रदेशका तराई मधेसका जनताहरूको भविष्यलाई सोचिएन, यो गल्ती गरियो।
हजुर
कम्तीमा हामीले प्राकृतिक स्रोत साधन उपयोग गर्ने हिसाबले नै प्रदेशको रचना हुनु पर्दथ्यो भन्ने कुरा अहिले पनि त्यहाँका कार्यकर्ता जनताहरूले उठाइरहनु भएको छ।
हजुर हजुर विष्णुजी, एकदमै छोटोमा स्थानीय तह निर्वाचनमा जस्तो प्रतिनिधि विवादलाई उम्मेदवार छनौटलाई लिएर एमालेमा अहिले एकदमै रडाको भइरहेछ, गुट उपगुट नेताहरूको छुट्टा छुट्टै बैठक बस्न थालिसकेको छ भनेर सुन्नमा आएको छ, एकदमै छोटोमा यसको जवाफ दिनुहोला।
तपाईँले काठमाडौँको एकाध प्रसङ्गमा यही कुरालाई उल्लेख गर्न खोज्नु भएको होला। अलिअलि अन्तर्विरोधहरू, अलिअलि चाहनाहरू, अलिअलि टकराव त अब जीवन्त पार्टीभित्र हुन स्वाभाविकै हो, तर हामीले ती सबै सन्दर्भहरूलाई आन्तरिक हिसाबले, विधिसम्मत हिसाबले समाधान खोज्छौँ। नेकपा एमालेभित्र त्यो प्रकारको समस्या छैन।
हजुर, यहाँलाई आफ्नो विचार राखिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र अनि कान्तिपुर एफएमलाई।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले प्रमुख प्रतिपक्षी दल एमालेका सचिव गोकर्ण विष्टसँग समसामयिक राजनीति, खास गरी सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक र सहमतिको विकल्प के हुन सक्छ यिनी विषयमा केन्द्रित रहेर आज छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।